हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 6 गते र आज नेप्सेको अपडेट लिएर आइसकेको छु। आज नेप्से 12.68 अङ्कले बढ्दै 2740.59 बिन्दुमा क्लोजिङ दिएको छ र आज नेप्से बढ्दा पनि 6वटा सब इन्डेक्स घटेर बन्द भएको छ, जुन रहेको छ development, finance, hotel, manufacturing, micro र म्युचुअल फन्ड चाहिँ घटेर बन्द भएको छ भने अरू सबै सब इन्डेक्स बढेर बन्द भएको छ। र नेप्सेको आरएसआई आज 65.40 बिन्दुमा क्लोजिङ दिएको छ र भोल्युम हेर्नुहुन्छ भने हिजोभन्दा अलि बेसी आएको छ, जुन चाहिँ रहेको छ 10 अर्ब 43 करोड। र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा अझै पनि स्टिल बाई सिग्नल भ्यालिड नै छ। र नेप्से आज तपाईँको दिनभरि तलमाथि गर्ने क्रममा चाहिँ 2757सम्म पुगेर तपाईँको क्लोजिङ दिने बेलामा 2740 बिन्दुमा आएर क्लोजिङ दिएको छ, जुन चाहिँ 17 पोइन्ट डाउन देखियो। जुन चाहिँ तपाईँले अब सानो टाइम फ्रेममा हेर्नुभयो भने नेप्से 1 आवरको टाइम फ्रेमबाट चेक गर्नुभयो भने चाहिँ 1 घन्टा बढेर नेप्से कन्टिन्यू 3 घन्टा चाहिँ सेलिङ आयो अथवा प्रफिट बुकिङ आयो भनेर बुझ्न सक्छौँ। जुन लास्ट आवरको भोल्युम चाहिँ अलिक धेरै आएको देखियो, जुन 3 अर्ब 40 करोड बराबरको रहेको छ। र नेप्से तपाईँको 2763 फर्स्ट टार्गेट भन्दै गर्दा आज ब्रेक गर्न सकेको छैन र 2763 मा गएपछि एउटा करेक्सन आउने जस्तो देखिन्थ्यो, जुन 1 आवरको टाइम फ्रेमबाट क्लियर भएन। तपाईँले यो 15 मिनटमा यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, मैले 15 मिनटको चार्ट लगाएँ भने 15 मिनटको टाइम फ्रेमबाट चाहिँ यहाँ यो 2763को जोनलाई टच भइसकेको छैन, जुन चाहिँ आगामी दिनमा सायद नेप्से जानेछ। नेप्से तपाईँको राम्रै छ, अझै पनि केही बिग्रेको छैन। मैले हिजोको भिडियोमा पनि सरी भनेको थिएँ, नेप्से तपाईँको करेक्सन आयो भने पनि नआत्तिनु होला भनेर भनेको थिएँ। त्यो भन्दै गर्दाखेरि चाहिँ नेप्से आज राम्रै बढेर तपाईँको आज बिहानको ग्याप अप, जुन तपाईँको नेपालमा ग्याप अप भनिन्छ, त्यसलाई चाहिँ तपाईँको फुलफिल गरेर चाहिँ ब्याक टु ब्याक प्लस भएर नै बन्द भएको छ। र तपाईँले यहाँ आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ 15 मिनटमा hidden bullish divergence pattern form भएको छ, जुन 1 आवरको चाहिँ तपाईँको हिडन बुलिस प्याटर्न अझै पनि भ्यालिड नै छ र यो पनि 65मा छ 1 आवरको टाइम फ्रेमबाट आरएसआई 65भन्दा माथिबाट टेक्दै आगामी दिनमा माथि जान्छ भने अब नेप्सेको फर्स्ट टार्गेट त यही 2764 रह्यो नै। यो ब्रेक गरिसकेपछि तपाईँको अर्को मेन अब यो नेप्सेको एकदम स्ट्रङ रेसिस्टेन्ट मानिएको जोन छ, जुन रहेको छ 2780देखि 2795सम्म जाने देखिन्छ नेप्सेको फर्स्ट टार्गेट। र आगामी दिनमा नेप्से तपाईँको करेक्सन आए पनि अब यो जुन आजको लो पोइन्ट छ योभन्दा तल नगएसम्मलाई चाहिँ तपाईँको राम्रो नै छ। हिजोको दिनमा चाहिँ 2600सम्म ठिक थियो भने अब आजको दिनमा चाहिँ आजकै क्यान्डलको लो लिन मिल्यो, जुन आजको क्यान्डल चाहिँ तपाईँको स्ट्रङ छ नेप्सेको, किन भन्दा 2 दिन बढेको नेप्से त्योभन्दा पनि माथि बस्न सफल भएको छ, त्यो नै एउटा पोजिटिभ कुरा हो। र आज बायरले पनि जितेन सेलरले पनि जितेन टाइपको डोजी टाइपको क्यान्डल फर्म भएको छ, जुन चाहिँ हिजोको बुलिस मरबुजु क्यान्डलभन्दा माथि बस्न सफल भएको छ। र नेप्से सरसर्ती हेर्दाखेरि तपाईँको त्यस्तो खासै केही बिग्रेको छैन, नेप्से फर्दर अझै पनि माथि जाने सङ्केत भ्यालिड नै छ। र भोलिको दिनमा, भोलि त बिदा छ, भोलिको दिन भन्नाले अब कारोबार खुल्ने दिनमा चाहिँ तपाईँको 2726 ब्रेक नगरेसम्म नेप्से फर्दर माथि नै जान्छ, जुन यो 2760 63देखि 59को जोनमा गएर एउटा सायद करेक्सन आउन सक्छ र त्यसपछिको भ्यालिड ब्याक हुँदै गर्दा नेप्से तपाईँको 2780देखि 2795सम्म पुग्न सक्ने देखिन्छ। किन भन्दा तपाईँको आज एकदम लार्ज क्यापहरू बेसी कारोबार भएको हिसाबले चाहिँ तपाईँको बजार दिगो हुन्छ लार्ज क्याप बढ्नु भनेको, र आज ब्याङ्किङ पनि पोजिटिभ भएको भएर नेप्से सायद फर्दर माथि जाने देखिन्छ। हेरौँ अब सब इन्डेक्स, सब इन्डेक्समा ब्याङ्किङ तपाईँको हिजोको बुलिस मरोबोजुभन्दा माथि बस्यो र आगामी दिनमा यो आज बनेको क्यान्डल नै तपाईँको एकदम इम्पोर्टेन्ट हुनेछ। यो आज बनेको क्यान्डलको लो ब्रेक गर्दैन भने ब्याङ्किङ सब इन्डेक्स सायद अब माथि नै जाने देखिन्छ है। अर्को डेभलपमेन्ट, डेभलपमेन्टमा आज राम्रो सेलिङ आयो, जुन चाहिँ धेरै घट्नेमा परेको छ पहिलो नम्बरमा। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको अब यो अस्ति राम्रो बन्दै गर्दाखेरि चाहिँ त्यही क्यान्डलको लो स्विफ्ट गरेर चाहिँ त्यही क्यान्डलको बडीभित्र फर्म भएको छ र डेभलपमेन्ट सायद ब्याक हुन पनि सक्छ। यहाँबाट ब्याक भएको खण्डमा अबको टार्गेट भनेको 5882 रहनेछ र यो जोन ब्रेक नगरेसम्म चाहिँ डेभलपमेन्ट तल जाने देखिँदैन र गएको खण्डमा चाहिँ तपाईँको सेल गर्नुपर्ने देखिन्छ है। यो प्रफिट बुकिङले गर्दाखेरि पनि त्यस्तो देखिएको हो बजार। र अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको कन्टिन्यू 3 दिन बढ्दै गर्दाखेरि 2 दिन चाहिँ तपाईँको अब यो सेल गरेको जस्तो देखियो। अब फाइनेन्स इन्डेक्स पनि तपाईँको खासै त्यस्तो नराम्रो भइसकेको छैन, जुन हिजोको क्यान्डलभन्दा लो बने पनि यो रिसेन्टली बढेको जोनसम्म ट्र्यापिङ हुन आउन सक्छ, जुन चाहिँ अझै थोरै तल रहेको छ। फाइनेन्स इन्डेक्स 2800 आसपाससम्म पनि आउन सक्ने देखिन्छ र 2800 आसपास आउँदा पनि फाइनेन्स इन्डेक्स फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ है। अर्को रहेको छ hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको 2 दिन बुलिस माराबुजु बनाउँदै गर्दा आज चाहिँ सेलिङ आएको जस्तो देखियो।
र यो पनि क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोकै क्यान्डलको बडीभित्र बसेको छ, खासै त्यस्तो नेगेटिभ देखिँदैन। र भोलिको दिनमा आज बनेको क्यान्डलको लोभन्दा तल क्यान्डल बन्छ भने चाहिँ यसमा पनि तपाईँले सेलै हेर्नुपर्ने देखिन्छ है। अर्को रहेको छ हाइड्रो पावर इन्डेक्स, जुन अन्तिम समयमा आएर 1.40 अङ्कले पोजिटिभ हुँदै गर्दा यो चाहिँ तपाईँको कन्सोलिडेसन भएर बसेको छ, एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, जुन 4 दिनदेखि यसले तपाईँको माथि पनि जान सकेको छैन र तल लो पनि ब्रेक गरेको छैन र फर्दर माथि नै जान्छ कि भन्ने एजम्सन दिइराखेको छ, जुन चाहिँ आज एकदमै पर्फेक्ट डोजी बनेको छ। बायरले पनि जितेन, सेलरले पनि जितेन। र हाइड्रो पावर इन्डेक्समा चाहिँ तपाईँले बढेका कम्पनीहरू प्रफिट बुक गर्दै नबढेका कम्पनीहरूतिर चाहिँ हेर्न सक्नुहुन्छ है हाइड्रो पावर सब इन्डेक्स। अर्को इन्भेस्टमेन्ट तपाईँको राम्रै छ, जुन रिसेन्टली हाईलाई चाहिँ ब्रेक गरिसकेको हुनाले इन्भेस्टमेन्ट सब इन्डेक्सको चाहिँ अबको टार्गेट 113.05 रहनेछ है। अर्को छ लाइफ इन्सुरेन्स पनि तपाईँको आज राम्रो बनेको छ र यसले पनि ब्रेकआउट दिएको हुनाले अबको टार्गेट यसको रहनेछ 13,911। त्यसपछि छ म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङ तपाईँको आज 4 अङ्क घटेर बन्द हुँदै गर्दा म्याग्निफ्याक्चरिङमा पनि तपाईँको आज राम्रै बनेको छ कम्पनीहरू पनि र क्यान्डल पनि तपाईँको 3-4 दिनदेखि सानो बने पनि बिस्तारै माथि जाने प्रयास गर्दैछ म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ, र माथि जान्छ भने तपाईँको फर्स्ट टार्गेट 7275 हुनेछ है। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स कन्टिन्यू बढ्दै गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा चाहिँ आज प्रफिट बुक गरे जस्तो देखियो, जुन 1 अर्ब 6 करोड बराबरको किनबेच भएको देखियो। र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको सेलिङ प्रेसर आए पनि पोजिटिभ नै छ, जुन चाहिँ हिजोको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेर आजको क्यान्डल हिजोकै बडीभित्र बस्न सफल भएको छ, जुन सायद भोलिको दिनमा करेक्सन आउँछ भने चाहिँ तपाईँको फर्दर यो जहाँबाट मुभ आएको थियो त्यहीँसम्म पनि आउन सक्ने देखियो माइक्रो फाइनेन्स इन्डेक्स, यदि आजको प्रफिट बुकिङ नसकिएको खण्डमा। र माइक्रो फाइनेन्स पछि रहेको छ हाम्रो अर्को म्युचुअल फन्ड त के हेर्नु है। अर्को छ नन लाइफ। नन लाइफ पनि तपाईँको आज ठिकै बनेको छ, जुन इन्भर्टेड हमर बनेको छ, तर हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ र आजको क्यान्डलले विक लामो निकालेको हुनाले यो चाहिँ प्रफिट बुक जस्तो देखियो, जुन अब टार्गेट यसको रहनेछ 13,124 र यो चाहिँ तपाईँको डबल बटम जस्तो बनेको हुनाले सायद नन लाइफ इन्सुरेन्स पनि तल नआउने देखिन्छ। अर्को छ अदर सेक्टर। अदर सेक्टर पनि तपाईँको एकदम राम्रो बनेको छ आज। अदर सेक्टरले चाहिँ तपाईँको बाई सिग्नल दिएको छ, जुन अदर सेक्टरमा भएको आज एनआरआइसी, एचआरएल, एनटिसी सबै कम्पनी बढेको हुनाले अदर सेक्टर एकदमै राम्रो बनेको छ र अदर सेक्टरले चाहिँ सबै रिसेन्ट हाईलाई चाहिँ ब्रेक गरिसकेको हुनाले अबको दिनमा अदर सेक्टरको टार्गेट भनेको रहनेछ कति भन्दा 2370देखि 2482 चाहिँ अबको नेक्स्ट टार्गेट रहनेछ अदर सेक्टरको है। अर्को छ ट्रेडिङ। ट्रेडिङ तपाईँको कन्टिन्यू झर्दै गर्दा अब यो चाहिँ तल नै आउने देखियो, जुन चाहिँ रिसेन्टली लो स्विफ्ट गर्दै गर्दै आइसकेको हुनाले अब तपाईँको ट्रेडिङ इन्डेक्स चाहिँ लगभग 3918सम्म आउन सक्ने देखियो है। र तपाईँले यहाँ यो के भन्छ यहाँको आजको बाइङ लिस्टमा हेर्नुभयो भने अदर सेक्टरको चाहिँ राम्रो कम्पनीहरू बढेको छ, जुन एचआरएल 6% बढेको छ भने एनआरआइसी 4% बढेको हुनाले आज तपाईँको नेप्से पनि तानियो अदर सेक्टरले नै गर्दाखेरि। र ब्याङ्किङ पनि ठिकै बनेको छ। आगामी दिनमा तपाईँको नेप्से फर्दर माथि नै जाने सङ्केत देखिन्छ र यो लार्ज क्याप चलेको हुनाले कृपया तपाईँहरूले पनि लार्ज क्यापतिर हेर्नुहोला र नबढेको कम्पनीहरू चाहिँ हेर्नुहोला। सबै सब इन्डेक्स राम्रो बनेको छ र नेप्से माथि जाँदै गर्दाखेरि चाहिँ अब यो सब इन्डेक्सहरू चाहिँ बिस्तारै रोटेट हुने गर्दछ, त्यसैले सबै सब इन्डेक्सलाई स्पेसली वाच गर्नुहोला र बढ्न बाँकी रहेका कम्पनीहरू चाहिँ बाईतर्फ ध्यान दिनुहोला भन्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।